By Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशका अधिकांश स्थानीय तहमा फोहोर व्यवस्थापन मुख्य चुनौती, बजारमा फोहोरको थुप्रो। वीरगञ्जमा फलामको ताप्के बनाउने समुदायको परम्परागत पेशा संकटमा, प्रविधि मैत्री हुन नसक्नु मुख्य कारण। पाँचथरको फालेलुङमा ५ शय्याको आधारभूत अस्पताल निर्माण, दिगो सञ्चालनमा भने प्रश्न। र 15 दिने वृहत मिथिला परिक्रमा महोत्तरीको मटिहानी पुग्यो, सहभागी हुँदा सुख समृद्धि प्राप्त हुने विश्वास। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक भाषा प्रवर्धन गर्न धादिङमा 2 दिने साहित्य महोत्सव आयोजना लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशसभा सदस्यहरूले सरकारले मन्त्रीमण्डल असमावेशी बनाएको आरोप लगाएका छन्।
बिउ बिजनहरू जुन मिर्ची एउटा महत्त्वपूर्ण फ्याक्टर रूपमा राजधानी खण्डमा सो विषयमा कोशी हार्डवेयर।
प्रदेशसभाको आइतबारको बैठक शून्य समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले सरकारले मन्त्रीमण्डलमा समावेशिता कायम गर्न नसकेको आरोप लगाउँदै दलित र सीमान्तकृत समुदायलाई सहभागी गराउन माग गरेका हुन्। राई, मगर, मधेसी समुदायको प्रतिनिधित्व सरकारमा भए पनि दलित र सीमान्तकृत समुदायको सरकारमा प्रतिनिधित्व छैन। संविधानले महिलाको प्रतिनिधित्व 33% सुनिश्चित गरे पनि मन्त्रीमण्डलमा एकजना राज्य मन्त्री महिला मात्र छन्। महोत्तरीको भंगाहा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा कामकाज ठप्प भएको भन्दै कार्यालय बन्द गरी नगर प्रमुखले आइतबार साँचो जिल्ला प्रशासन कार्यालयलाई बुझाएको छन्। भंगाहा नगरपालिकाका नगर प्रमुख सञ्जीव कुमार शाहले प्रमुख प्रशासकीय अधिकृत नआएपछि नगरपालिकाको प्रशासनिक कामकाज प्रभावित भएसँगै कैयौं योजना अलपत्र परेको बताउनुभयो। बाध्य भएर प्रमुख जिल्ला अधिकारीलाई पालिकाको आधिकारिक साँचो बुझाएको उहाँले बताउनु भएको छ। 1.5 महिनादेखि भंगाहामा प्रशासकीय अधिकृत छैनन्। आगामी चैत 7 गतेदेखि हुने एसईई परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन आज जिल्ला प्रशासन कार्यालय बारामा सरकारवालाहरूबीच छलफल भएको छ। जिल्ला शिक्षा समन्वय समितिको आयोजनामा बारामा रहेका 42वटै परीक्षा केन्द्रका केन्द्राध्यक्ष, सुरक्षा निकाय र जिल्ला शिक्षा समन्वय इकाइका प्रमुखको सहभागितामा छलफल गरिएको हो। छलफलमा परीक्षालाई मर्यादित बनाउन आवश्यक सम्पूर्ण कदम कडाइका साथ चालिने प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताउनु भएको छ। कला, संस्कृति, राजनीति, अर्थतन्त्रदेखि पर्यावरणसम्मका विविध विषयमा बहस गर्दै पोखरामा 12औं संस्करणको नेपाल साहित्यिक महोत्सव सकिएको छ। इन्दिरा गान्धी ओपन युनिभर्सिटीका उपकुलपति महेन्द्र पी लामाको विद्या प्रवचनबाट सुरु भएको महोत्सव अग्निजलनका विषयमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, डाक्टर किरण नकर्मी र उज्जवल विक्रम थापासँग बहस गर्दै सकिएको हो। बुकवर्म फाउन्डेसनको आयोजनामा फागुन 15 गतेदेखि फेवाताल किनारमा चलेको महोत्सवमा कला, संस्कृतिदेखि राजनीति, अर्थतन्त्र र पर्यावरणसम्मका 50 भन्दा बढी विषयमाथि देश विदेशका 200 भन्दा बढी साहित्यकार, राजनीतिज्ञ, लेखक, कलाकार, पत्रकार, सम्पादक लगायत व्यक्तिहरूले बहस गरे। सोलुखुम्बुको लिखु पिके गाउँपालिकामा आगलागी हुँदा पालिकाको 2वटा शाखाका कार्यालय जलेको छ। आज दिउँसो करिब 1 बजे गाउँपालिकाको प्रधानमन्त्री रोजगार शाखा, पूर्वाधार शाखा रहेको एक निजी घरमा आगलागी भएको हो। विद्युत सर्ट भएर आगो लागेको प्रारम्भिक अनुमान छ। हावाहुरीले पोल ढलेकाले 2-3 दिनदेखि बिजुली नभएको र आइतबार बिजुली आउन साथ आगो लागेर कार्यालय जलेको गाउँपालिका अध्यक्ष मिना कार्की बस्नेतले बताउनु भएको छ। हामीसँग बाँकी नै छन्। धादिङमा 2 दिने साहित्य महोत्सव, समाजमा सकारात्मक ऊर्जा प्रवाह भएको निष्कर्ष। र पाँचथरको फालेलुङमा 5 शय्याको आधारभूत अस्पताल निर्माण, दिगो सञ्चालनमा भने प्रश्न।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
घरेलु फोहोर व्यवस्थापन स्थानीय तह तथा शहरोन्मुख क्षेत्रको साझा समस्या बनिरहेको छ। फोहोर व्यवस्थापनको मुख्य भूमिकामा स्थानीय तह छन्। केहीले फोहोर व्यवस्थापनका आधारभूत काम गरिरहे पनि धेरै स्थानीय तहमा विसर्जन स्थल नै छैन। कोशी प्रदेशका धेरै स्थानीय तहले त फोहोर मैला व्यवस्थापनको संवेदनशील विषयलाई प्राथमिकतामै राखेका छैनन्।
भोजपुरका 9 स्थानीय तहमध्ये 8वटामा फोहोर मैला व्यवस्थापन केन्द्र छैन। भोजपुर नगरपालिकाले वडा नम्बर 7 को रातमाटेलाई फोहोर व्यवस्थापन केन्द्र तोकेको छ। थुपारिएको फोहोर जलाउने गरिएको छ। व्यवस्थित नगरिएको भन्दै स्थानीयले 3 महिना यता यो ठाउँमा फोहोर फाल्न दिएका छैनन्। बजारको फोहोर उठेको छैन।
नगरपालिकाले फोहोर नउठाएको 3 महिना 3.5 महिना भयो। जे होस् पहिलाको पैसा चाहिँ लगेको 6 महिनाको चाहिँ होइन, त्यो ठेक्का लागिकन त्यहाँपछि टिप्नु पनि आएको छैन। अनि अब उनीहरूले बरु हामी टिप्न पनि सक्दिनौँ, पैसा पनि लिन्नौँ भन्यो भने हामी एक व्यवस्थापन गरिहाल्थ्यौँ।
फोहोर व्यवस्थापन नगरिकन लापरवाही रूपमा जताततै फ्यालिदिने र यो फ्यालिएको फोहोरहरू चाहिँ अब कुकुरहरूले गाउँतिर लाने, जताततै फ्यालिदिने, त्यसपछि यहाँनिर अलि दुर्गन्धित हुने, अनि त्यस कारणले गर्दाखेरि हामीले अब यसलाई चाहिँ पूर्ण रूपमा अब बन्द गर्नुपर्छ भनेर चाहिँ यसलाई सबै वडावासी मिलेर त्यसपछि यसलाई चाहिँ अब नगरपालिकामा शुद्ध हामीले गएर कुरा गरेर यसलाई चाहिँ बन्द गरिएको हो।
भोजपुर नगरपालिकाले फोहोर व्यवस्थापनका लागि उपयुक्त र दीर्घकालीन समाधान निकाल्ने भनेको छ, तर नगरपालिकाका अधिकारीको मौखिक आश्वासनलाई स्थानीयले पत्याएका छैनन्।
नगरपालिकाले विभिन्न ठाउँमा फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट बनाउने योजनाहरू अघि सारेर स्थानीय प्रभावित स्थानीय क्षेत्रमा गएर त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरी संवाद गरिरहेको अवस्था छ।
सङ्खुवासभामा 10वटा स्थानीय तह छन्। खाँदबारी बाहेक अरूमा फोहोर मैला व्यवस्थापन केन्द्र नै छैन। खाँदबारीले फोहोर सङ्कलनको जिम्मा निजी क्षेत्रलाई दिएको छ। यहाँ स्थानीयले सरसफाई शुल्क बापत महिनामा अधिकतम 500 रुपियाँसम्म बुझाउँदै आएका छन्, तर कुहिने र नकुहिने छुट्याउने गरिएको छैन। छान्ने, छुट्याउने, प्रशोधन र पुनः प्रयोगको अभ्यास गरिएको छैन।
200 रुपियाँदेखि होटल व्यवसायीहरूलाई 300 500 क्याटेगोरी अनुसारको हामीले चाहिँ न्यूनतम मासिक शुल्क लिने गरेका छौँ। र अहिले चाहिँ हामीले यो खाँदबारी नगरपालिकाभित्रै एउटा डम्पिङ साइटमा लगेर यसलाई हामीले कबाडीहरू फाल्ने मात्रै काम भइरहेछ। यसलाई प्रशोधन गर्ने कामहरू हाम्रो प्लानिङमा छ, तर अहिलेसम्म सञ्चालन भएको छैन।
इलाम नगरपालिकामा गल्ने फोहोर सङ्कलन गरेर प्राङ्गारिक मल बनाउने गरिएको छ। धनकुटा नगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर बिक्री गर्दै आएको छ। यसो गर्दा केहीले रोजगारी पाएका छन् भने सरसफाईसँगै व्यवस्थापन केही सहज भएको छ। यही काम हेर्न पनि बेला बखत छिमेकी नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी धनकुटा नगरपालिका आउने गरेका छन्।
धनकुटा नगरपालिकाको चाहिँ यहाँको फोहोर व्यवस्थापन हाम्रो लागि एउटा नमुना भएको उदाहरणीय देखेको हुनाले त्यहाँबाट हामीले केही पाठ सिक्न सक्छौँ र हामीले भोजपुर नगरपालिकामा पनि यहाँबाट सिकेर गएको कुरा त्यहाँ स्थानीय स्तरमा लागू गर्न सक्छौँ र त्योबाट पनि हामीले स्थानीय स्तरको फोहोर त्यहीँ व्यवस्थापन गर्न सक्छौँ कि भन्ने कुराले केही ज्ञान लिनका लागि यहाँ हामी उपस्थित छौँ।
सरकारले स्रोतमै फोहोर व्यवस्थापन गर्ने, पुनः प्रयोग, वर्गीकरण, प्लास्टिकजन्य प्रदूषण नियन्त्रणका लागि विकल्पको खोजी जस्ता नीति लिएको छ। तर कोशी प्रदेशका 337 स्थानीय तहमध्ये धेरैले फोहोर मैला व्यवस्थापन मापदण्ड तयार पारेका छैनन्। मापदण्ड तयार पारेका स्थानीय तहले फोहोर मैला व्यवस्थापन केन्द्र नै तोक्न सकेका छैनन्, जसका कारण सरकारले लिएको नीति अनुरूप घरेलु फोहोरबाट कम्पोस्ट मल उत्पादन, बायोग्यास र पुनः प्रयोगका लागि प्रोत्साहनको तहमा छलफल नै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन बस्नेत, इलामबाट विप्लव भट्टराई र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
तराईमा बसोबास गर्ने लोहार समुदायले बनाउने वीरगञ्जको ताप्के र फलामे कराई नेपालमै प्रसिद्ध छ। रसायनयुक्त रेडिमेड भाँडामा पकाएको खानाभन्दा फलामको भाँडामा पकाएको खाना स्वस्थकर हुने भएकोले वीरगञ्जको घरेलु ताप्केले नेपालको विभिन्न सहरमा राम्रै बजार पाएको छ। तर लोहार समुदायले यो परम्परागत पेसालाई प्रविधिमैत्री बनाएर पुस्तान्तरण गर्न नसक्दा यो व्यवसाय अरूको कब्जामा पुगेको छ।
आगोको भट्टीमा तातेर रातो भएको फलामलाई घन र हथौडाको बलले ताप्के बनाउँदै गरेको यो दृश्य वीरगञ्ज अशोक वाटिकाको हो। गोलो आकारमा काटेको फलामको प्लेटलाई आगोको भट्टीमा तताएर घन र हतौडाको चोटले ताप्के बनाउने वीरगञ्जको लोहार समुदायको यो पुस्तैनी पेसा हो। ताप्के र कराई बनाउने एउटा भट्टीमा 5 जना मजदुर संलग्न हुन्छन्। केही वर्ष अघिसम्म अशोक वाटिकामा दर्जनभन्दा बढी यस्ता भट्टीहरू थिए, तर ती भट्टीहरू अहिले बिस्तारै घट्दै गएको छ।
बिक्रिए नइखे, व्यापारे नइखे समझली। एके चलते काम धंधा हमनी के बंद बा। तापके के जगह में उहे ताई उई बनता, उहे सब मशीने से बनता। अब हमनी के तो सफाई रोजी रोटी खत्म हो गई।
पहिला पूर्ण रूपमा हातले गर्ने लोहार समुदायको यो पेसालाई अहिले अरूले व्यवसाय बनाएका छन्। विशुद्ध रूपमा लोहार समुदायले गर्ने यो काम अहिले प्रविधि भित्राएर अरूले गर्न थालेपछि वीरगञ्जमा ताप्के र कराई जस्ता फलामका सामग्री बनाउने यो समुदायको पेसा अहिले सङ्कटमा परेको छ। प्रविधि लगानी गर्न आफूसँग क्षमता नभएका लोहार समुदाय अरूले भित्राएको आधुनिक प्रविधिसँग प्रतिस्पर्धा गर्न नसकेर केही विस्थापित नै भएका छन् भने केही यस्तै उद्योगमा मजदुर भएर काम गर्न बाध्य छन्।
पहले ताप्ती हाथ से बनत रहे, अब धीरे धीरे मशीन आ गए। ओकरा बाद से मशीन से ताई उई कढ़ाई उढ़ाई बने लागल, तो ओकरा बाद से हाथ से बनावल बिक्री कम होके लागल, तो सब कोई अपन काम धंधा छोड़ छाड़ के अथी हो गल। अब ओही में कोई इतना नहीं मशीने फैक्ट्री बा, ओही में फैक्ट्री में आदमी ज्वाइंट हो गल बा।
पहिला 5 जना मिलेर एउटा भट्टीबाट यिनीहरूले दैनिक 50वटासम्म ताप्के तयार गर्थे। फलाम पिटेर दिनभरि यसरी ताप्के बनाए बापत जनही 500 देखि 600 रुपैयाँसम्म दैनिक कमाई हुन्थ्यो। अहिले यो उद्योगमा मजदुर भएर काम गर्दा पनि यिनीहरूको कमाई उति नै छ। तर ताप्के र कराई बनाउने लोहारहरूको यो परम्परागत पेसा अहिले अन्य जातिको हातमा पुगेको छ। बाबु बाजेको पेसालाई अँगाल्दै आएका लोहार समुदायसँग प्रविधि भित्र्याउने पुँजी नहुनु र यिनीहरूको पेसालाई व्यावसायिकीकरण गर्न कुनै तहको सरकारबाट सहयोग नहुँदा लोहारहरू थप समस्यामा छन्।
हाइड्रोलिक मसिनले बन्छ, त्यसमा पनि महँगो तेल लाग्छ। तर काम गर्ने कामदारहरू त्यही लोहारहरू पहिला थिए, त्यही अहिले पनि गर्छन्। अब मसिनले बनाएर अब कान बनाएर ठोकठाक गर्ने काम भइरहेछ।
परम्परागत रूपमा ताप्के र कराई बनाउने लोहार समुदायले आधुनिक प्रविधि भित्र्याउन नसकेकै कारण पछिल्लो समय यो पेसा नै सङ्कटमा परेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
पाँचथरको फालेलुङ गाउँपालिकामा निर्मित ५ शय्याको आधारभूत अस्पताल र प्रशासकीय भवन उद्घाटन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दुवै भवनको आइतबार उद्घाटन गर्नुभएको हो। त्यसक्रममा मन्त्री पौडेलले गाउँ तहसम्म सञ्चालनमा रहेका स्वास्थ्य संस्थाको सबलीकरण र दिगो सञ्चालनका लागि तीन तहका सरकारको साझेदारीमा जोड दिनुभयो। पालिका स्तरमा करोडौं खर्चेर पूर्वाधार निर्माण गर्ने तर तिनको दिगो सञ्चालनमा योजना नबनाउने हुँदा लगानी खेर गएको भन्दै उहाँले त्यसो हुन नदिन स्थानीय सरकार जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री पौडेलले वडा तहमा स्वास्थ्य संस्था र विकासका पूर्वाधार निर्माण भइरहे पनि त्यहाँ डाक्टर र नर्स नबस्ने समस्याले बसाई सर्नेको संख्या बढिरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
सार्वजनिक स्वास्थ्य संस्था, सार्वजनिक शिक्षण संस्थालाई हामीले विकसित गर्न सक्यौँ भने यहाँको बसाई सराई घटेर जान सक्छ। यहाँ बनेका स्वास्थ्य संस्थाहरूले आधारभूत उपचार प्रदान गर्ने, यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्ने स्थिति बन्यो भने हामीले बसाई सराईलाई न्यूनीकरण गर्न सक्छौँ।
फालेलुङ 3 नामलुवामा 2078 सालदेखि निर्माण सुरु भएको 5 शय्याको अस्पताल हालै सम्पन्न भएको हो। भवन निर्माणमा संघीय र स्थानीय सरकारको लागत साझेदारीमा 12 करोड 2 लाख रुपैयाँ खर्च भएको छ। यस्तै प्रशासकीय भवनमा गाउँपालिका, प्रदेश सरकार र संघीय सरकारको 6 करोड 6 लाख रुपैयाँ खर्च भएको गाउँपालिका अध्यक्ष वीर विक्रम थाम्चुहाङले बताउनु भएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेश सरकार पर्यटन तथा संस्कृति मन्त्रालयको आयोजनामा धादिङमा साहित्य महोत्सव भएको छ। 2 दिनसम्म चलेको महोत्सवमा विभिन्न सत्रहरूमा प्यानल डिस्कसन र काव्य सन्ध्या समेत भयो। भाषा साहित्यको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजित महोत्सवले साहित्यानुसारकी र समुदाय दुवैमा ऊर्जाको सञ्चार गरेको छ।
धादिङमा बागमती प्रदेश स्तरीय साहित्यिक महोत्सव भयो। महोत्सवमा सर्जकहरूले आफ्नो सिर्जना मार्फत सकारात्मक ऊर्जा प्रवाह गर्ने प्रयास गरे।
यात्रा जीवन हो र हिँड्नु छ उठी अन्योलको मार्गमा, हिँड्नै पर्छ सुमार्ग खोज पहरा यी भिरका माझमा।
कसको घरमा छिरेपछि हावा अछुत हुन्छ, कसको खेतमा पसेपछि पानी अपवित्र हुन्छ, भन्नुहोस् न बा, सबभन्दा पहिला आगो निकाल्नेको जात के थियो?
साहित्य मार्फत समाजमा भएका विकृति र विसङ्गतिलाई सुधार गर्न साहित्यकारहरू मार्फत समाजका सबैलाई जोड्ने हेतुले बागमती प्रदेश सरकार पर्यटन तथा संस्कृति मन्त्रालयले यो कार्यक्रम आयोजना गरेको हो।
बागमती प्रदेशभित्रको साहित्य, कला र संस्कृतिको जगेर्ना गर्नु हाम्रो प्रमुख उद्देश्य हो।
विभिन्न सत्रहरूमा विभाजन गरिएको महोत्सवमा भाषा साहित्यको उन्नयन, राजनीतिकर्मी, पठन संस्कृतिदेखि बालबालिका र समाजको अवस्था तथा यसको सुधारका विषयमा प्यानल डिस्कसन समेत भए। लेख्ने र पढ्ने कुराको पनि महोत्सव हुन्छ भन्ने सन्देश दिँदा सर्जकहरूलाई पनि यसतर्फ अघि बढ्न प्रेरित गरेको छ। काव्य सन्ध्या, गजल सन्ध्या र सृजनात्मक सत्रहरू समावेश गरिएको महोत्सवका सहभागीहरूले सकारात्मक सन्देश समाजमा लिएर फर्किएको साहित्यकारहरूको ठम्याइ छ।
विचारको, शब्दको चाहिँ आदान प्रदान गर्ने व्यक्तिहरूलाई चाहिँ यसले प्रोत्साहित गरेको पनि छ र फोरमहरू दिएको छ।
महोत्सवमा भित्र छिरेको मान्छे महोत्सवबाट बाहिर निस्किँदा एउटा सकारात्मक सोचलाई लिएर, निराशाहरूलाई कुल्चेर, आशा र उत्साह लिएर आफ्नो माटोको लागि आफैले गर्नुपर्छ, आफ्नो संस्कृतिको लागि आफैले गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ र हाम्रो स्थानीय सरकारलाई जोरदार ढङ्गले हामीले नै घचघच्याउनुपर्छ भन्ने सन्देश उठेको छ।
विभिन्न सांस्कृतिक झाँकी, पुस्तकदेखि चित्रकला प्रदर्शनी समेत गरिएको दुई दिने महोत्सवमा साहित्यकारको सृजनामा सहभागीहरू मन्त्रमुग्ध भएर झुमिरहे।
कयौँ पल्ट सोचे कहाँसम्म जाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ।
हावा नभन्नु प्यारे, उत्पात हुन्छ फेरि तिम्रा तिम्रा हरेक अङ्ग हावाले छुन्छ फेरि।
यस्ता खालका साहित्यिक महोत्सवहरूले भाषा र साहित्यको संरक्षण मात्रै गर्दैन, समाजलाई सकारात्मक ऊर्जा पनि प्रवाह गर्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी, धादिङ।
मिथिलाको पौराणिक 15 दिने वृहत मध्यकिमी परिक्रमा आइतबार महोत्तरीको मटिहानी पुगेको छ। धनुषाको कचौरीस्थित मिथिला बिहारी मठबाट सुरु भएको मिथिला परिक्रमाका हजारौं तीर्थयात्रुहरू भारतको कलना, फुलहर, करुणा र बिसौल हुँदै महोत्तरीको मटिहानी पुगेका हुन्। त्यसक्रममा मटिहानीमा किशोरीजी र मिथिला बिहारीको डोलाको भव्य स्वागत र पूजापाठ भएको छ।
बीमारी भेलै, कुछ भेलै, ई घुमलासँ, ई मिथिला परिक्रमा घुमि गेलासँ ओकरा शान्ति मिलै छै।
परिक्रमामा सहभागी हुँदा सन्तान प्राप्ति, रोग मुक्ति र स्वर्ग प्राप्त हुने जनविश्वास छ। विश्वकै सर्वाधिक लामो समयसम्म चल्ने धार्मिक यात्रा परिक्रमाका यात्रुहरू भारतबाट धनुषाको पर्वता, धनुषाधाम, सतोसर, औरहीमा एकाएक रात विश्राम गरी पूर्णिमाको अघिल्लो रात जनकपुर आइपुग्छन् र पूर्णिमाको बिहान जनकपुरको अन्तगृह परिक्रमा गरी होली खेली 15 दिवसीय यात्रा सम्पन्न गरिन्छ।
हम संत महात्मा सब एहिके अगुवाई कऽ कऽ परिक्रमा एहि लऽ कऽ कऽ रहल छी कि काल्हिके आबऽवला दिनमे हम एहि दुनिआँसँ विदा भऽ जाइ तऽ संसार फेर एहि परिक्रमाके अगाड़ी कऽ कऽ एहि धर्मके संस्कृतिके प्रज्वलित कऽ कऽ जैसे संसारके सनातन धर्मके गौरव बनाबऽके लेल संत महात्मा सब परिक्रमा करै छथिन।
हमसब परिक्रमा अपना धर्म करऽके लेल जे है से घुमै छियै। आब हमसब जे है से 60 बरसके उमर भऽ गेलै। आब जे है से घर पर जे है से देखै छियै नहि जे है से घर पर बैसल छी, ताहिके लऽ कऽ कहली कि आब इएह आब उमेर है घूमऽके।
सुख समृद्धि, मानसिक शान्तिका लागि चारधामको दर्शन गरे बराबरको फलप्राप्ति हुने विश्वास व्यक्त गर्दै यात्रुहरूले नेपालको 107 तथा भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा गर्ने मान्यता रहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।